हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ। आज छ यो जीवन स्वर्गमा निश्चय जानेछ। यो जीवन स्वर्गमा निश्चय जानेछ। आलीमा लरबर, आलीमा लरबर, येशूको माया सबैलाई बराबर। सुन यो खबर, यो खबर सुनेर निश्चय बराबर। हालेलुया। यो खबर सुनेर निर्णय सरासर। के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ। उद्धार आज छ, यो जीवन स्वर्गमा निश्चय जानेछ। यो जीवन स्वर्गमा निश्चय जानेछ। दिदी बहिनी हे दाजु भाइ, हे दाजु भाइ,
आज सुनि त के हुने, जीवन छोटो छ, यो पापी संसारमा बाँच्ने गाह्रो छ।
भोलि यो
पापी संसारमा बाँच्ने गाह्रो छ।
हाम्रो स्वर्गको साँचो, स्वर्गको साँचो,
येशू बिना यो जीवन अधुरो, सम्झ बुझ आत्मालाई बचाउन गाह्रो नमान।
ओहो, आत्मालाई बचाउन गाह्रो नमान।
सत्य के हो
हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ।
आज छ यो जीवन स्वर्गमा निश्चय जानेछ। यो जीवन स्वर्गमा निश्चय जानेछ।
हालेलुया। परमेश्वर महान हुनुहुन्छ। तपाईले देखिराख्नु भएको छ, तपाई यस पृथ्वीमा जिउँदो हुनुहुन्छ अनि तपाई मानिस भएर जन्मिनु भएको छ। एउटा ईश्वर हुनुहुन्छ उहाँको सेवकाई गर्नको लागि। अनि त्यो ईश्वरले चाहिँ तपाईले देखेको आँखा मजाले मजाले खोलेर हेर्नुहोस्। तपाईँको आँखाले जहाँसम्म देख्नुहुन्छ आकाश त्यो नाम छ, पृथ्वी, अनि यो सारा पृथ्वीको यावत कुराहरू चाहिँ उहाँले बनाउनु भएको। अनि उहाँ चाहिँ मानिसलाई बचाउन यीशु ख्रीष्ट भएर जन्मिनु भयो। अनि आजको दिन चाहिँ यीशु ख्रीष्टलाई तपाईँ पृथ्वीमा जिउँदो हुँदै विश्वास गर्नुहुन्छ भने तपाईँले स्वर्ग त्यसै पाउनुहुन्छ। तपाईँले धर्मशास्त्र पवित्र बाइबलमा मजाले गएर पढ्नुहोस्। अनि आज हामी अझै तपाईँलाई यति मिठो सुसमाचार, यति मिठो सुसमाचार, तपाईँले जिन्दगीमा यस्तो सुसमाचार जोइन हुनुहुन्छ भने पाउनुहुन्छ। यो चाहिँ स्वर्गको है, फेरि मानिसको होइन, यहाँको शासकहरूको होइन, यहाँको धन सम्पत्ति सुनचाँदी हिरामोतीको होइन। यो देख्नु हुँदैछ नि अग्लो पहाड, त्यसको लागि होइन, यो खोलाको लागि होइन, केवल गवाई येशू ख्रीष्टको लागि यो सृष्टि अनि स्वर्गको उद्धार र मुक्ति येशू ख्रीष्टको जन्म भएर ईश्वरलाई, यो संसार सृष्टिकर्तालाई भेट्नुको लागि तपाईँ हामीसँग जुट्न सक्नुहुन्छ र यस्तो चिसो कलकलाउँदो पानीमा डुबेर बत्तिस्मा लिन सक्नुहुन्छ। आज हामी बत्तिस्मा दिनु आउँदैछौँ। यो पानी हेर्दा पनि तपाईँलाई लिउँ लिउँ मन लाग्यो भने तपाईँ शिक्षा लिन आउनुहोस्, हामी तपाईँलाई वचन अनुसारले सिकाउँछौँ र बत्तिस्मा दिन्छौँ। अनि बत्तिस्माको टिमहरू तपाईँले हेर्न सक्नुहुन्छ। मैले त्यही भएर तपाईँलाई सबै यो पृथ्वीको आकारको सिन, सृष्टिकर्ताले बनाएको सृष्टि अनि सृष्टिकर्ताले बनाएको यो मानिसहरू देखाइदिँदैछु। लगायत म पनि मानिसै हुँ, फेरि म पनि यसमा छु। अनि गाडी हेर्नुहोस् है, अनि परमेश्वरले यस्तो काम गर्नुहुन्छ जब येशूलाई चिन्नुहुन्छ, येशूलाई देख्नुहुन्छ। जुन व्यक्तिलाई हामीले बत्तिस्मा दिँदैछौँ उहाँसँग त्यो वाकिङ गर्दा गर्दै प्रभु उत्रेर ठडिनु भएको अगाडि, अनि उहाँ डराएर घरमा आउँदाखेरि के भयो के भयो, तर परमप्रभुले उहाँलाई डोर्याउन थाल्नुभयो, हामीसँग मिल्नुभयो, अनि उहाँ बाइबल पढ्नु थाल्नुभयो, प्रभु बारम्बार बोल्न थाल्नुभयो र आज मण्डलीले भनेको कुरा मान्नुभयो र परमेश्वरको येशू ख्रीष्टको आज्ञा अनुसार पानीमा यस्तो कलकलाउँदो पानीमा उहाँले लिएर आउनुभयो र आज हामी बत्तिस्मा दिँदैछौँ। यसले गर्दाखेरि तपाईँ पनि स्वर्ग जानुहुन्छ भने संसारको धर्म कर्मलाई नहेर्नुहोस्, यीशुलाई हेर्नुहोस्। यीशुले तपाईँ बाटो भएर तपाईँको लागि आउनुभएछ, त्यो बाटो तपाईँ हिँड्ने प्रयास गर्नुभयो भने बाइबल पढ्नुहोस्। हामीले भन्दा बाइबलको वचनले तपाईँलाई धर्मी बनाएर सिकाउँछ। हामी पनि त्यही वचन पढेर धर्मी भएको हौँ। सबैजनालाई जय मसीह। यो भिडियो हेरेर तपाईँहरू लगायत आशिष हुनुहुन्छ। ल मण्डली परिवार जय मसीह। हेर्नुहोस्, हालेलुया। हाम्रो आज एकदम वरिष्ठ टिमहरू छ जसले कि प्रभु येशूलाई नजान्दाखेरि आँगनमा मन्दिर बनाएर पूजा गर्ने एकदम पुजारी व्यक्ति येशू बोल्नुभयो उहीँसँग जङ्गलमा वाकिङ गर्दा उसको घर अगाडि आज हामीले उहाँलाई बत्तिस्मा दिँदैछौँ। यो चाहिँ येशूको आज्ञा हो। यो कारणले बत्तिस्मा दिनु लागेको छौँ। मेन हाम्रो यहाँ भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, डाइरेक्ट उहाँसँग चाहिँ प्रभु बोल्नु भएको छ। यो गवाई पनि म तपाईँलाई फेरि यो भिडियो मार्फत पछाडि म सुनाउने छु। अहिले हामी बत्तिस्माको प्रोग्राम गर्दैछौँ। हामी पास्टर उमेश हुनुहुन्छ, म छु, अनि मेरो फ्यामिली पास्टर उमेशको फ्यामिली र मण्डली हुनुहुन्छ। अब यो जुन परमेश्वरले यो संसार र सृष्टिलाई बनाउनु भयो उहाँको साक्षी राखेर आज हामी उहाँको आज्ञामा आएर जुन बत्तिस्मा दिने प्रोग्राम सुरु गर्दैछौँ। ल जय मसीह सबै मण्डली।
जय मसीह।
ल होइन, यतो त पोइन्ट खोल्नु पर्थ्यो नि है, भेट्दैन, फर्किनुहोस् है, आउनु तपाईँ।
पेन खोल्नु नि, म आउनु
तपाईँले मोबाइल चाहिँ यहाँ नजिकै ल्याउनु ल, अहिले म भन्छु तपाईँलाई, आउन दिनु, म पछाडि म मिलाउँछु, यहाँ तल आउनु।
उहाँ मिलाइहाल्नुहुन्छ। ल भिडियो अलिअलि सिकिराख्नु हाम्रो गोरेवालाई।
एकदम उता
एकदम ठिकैमा छ भिडियो।
बस्नु। तपाईँले उसमा हेर्नु ल,
यहाँ यता यता हेर्नु।
ल।
उहाँ अहिले तपाईँले टाउकोमा थामिदिनु ल।
उम्।
यहाँ सुन्नुहोस् है, अरूले हल्ला नगर्नु ल सर, सुन्नुहोस् है, हामी जो भन्छौँ त्यसलाई उहाँलाई हामीले भन्नु दिने हो। यो समय फेरि यता मोबाइल चाहिँ ल्याइराख्नु ल। हजुरलाई यो पानीमा पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा बत्तिस्मा दिनको लागि कोही मण्डलीले तपाईँलाई जबरजस्ती गरेको थियो?
गरेको छैन।
अनि तपाईँ परमेश्वरलाई पाएर आफ्नो खुसीले बत्तिस्मा लिनु हुँदैछ कि आजको दिनमा त्यो आकाश र पृथ्वी बनाउनु हुने ईश्वरलाई, उहाँको पुत्र येशू ख्रीष्टको आज्ञालाई जानु हुँदैछ कि मण्डली र हाम्रो जबरजस्तीले बत्तिस्मा लिनुभएको?
मैले आफ्नो मर्जीले हो, मैले आफ्नो प्रभुलाई दर्शन पाएर मैले आफूलाई नै जब मैले बाइबल फेरि स्टडी गरेँ, त्यहाँबाट फेरि मलाई थाहा भयो कि मलाई हामीलाई जीवन दिने, हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुँदो रहेछ र भनेर चाहिँ मैले प्रभुलाई मैले अब ग्रहण गरेको।
प्रभुलाई दर्शन। अमेन। सुन्नुहोस् मण्डली, लगायत म छु, लगायत हाम्रो पास्टर उमेश हुनुहुन्छ, उहाँले जिउँदो ईश्वरको दर्शन पाउनुभयो, उहाँको नाम हो यीशु। अनि उहाँले आज आफ्नो खुसीले, कुनै कसैको धर्म कर्मको लागि होइन, आफ्नो खुसीले उद्धारकर्ता येशूलाई पाउनुभयो। वचन पढेर यीशुलाई विश्वास गरेको कति भयो?
3 महिना भएको थियो मैले त्यहाँबाट दर्शन पाएको प्रभु।
नै, प्रभुलाई जब दर्शन पाएको कति वर्ष, कति दिन भयो?
आज भयो 3 साल भयो।
3 वर्ष भयो यीशुले दर्शन दिएको। 3 वर्षको बादमा हामीलाई उहाँले भन्नुभयो, वचनको आज्ञामा आज उहाँ आउनुहुँदैछ। हामी पिता पुत्र पवित्र आत्मा यीशु ख्रीष्टको आज्ञामा यीशुको नाउँमा हामी बत्तिस्मा दिँदैछौँ, होइन त मण्डली? प्रभु येशूले आजदेखि उहाँको आत्मा प्राण शरीरलाई लिनुहुनेछ। उहाँको सबै कुराहरू यो पानीमा डुब्दै गर्दाखेरि सकिन्छ, पृथ्वीको र शरीरको, अनि आत्मा र स्वर्गको कुराहरू उठ्दै गर्दाखेरि येशूसँग जोडिन्छ। पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा आज हामी उहाँलाई बत्तिस्मा दिन्छौँ। स्वर्ग खुलेको छ। ओ Jesus, hallelujah. Thank you Jesus.
धन्यवाद यीशु, पवित्र आत्मा।
लेबास्ताराबायन्दना कोयदलबा सिकिरियन्दनबा।
ओहो, प्रभुले स्वर्ग खोलेको छ, रमाउनु भएको छ स्वर्ग, स्वर्गको आज्ञा रमावटमा छ।
आजको दिन प्रभु यो छोरीको नाउँमा प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यो छोराको लागि हामी ब्लेस गर्दछौँ राइट now येशूको नाउँमा।
ओ जिजस, ओहो, प्रभुले शक्ति दिनुहुँदैछ, प्रभुले भर्नु हुँदैछ। स्वर्गदूत पुराइको साथमा स्वर्ग खुलेको छ।
Thank you Jesus, thank you Jesus, thank you Jesus.
ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो पानीको लागि तपाईँलाई धन्यवाद, यो कलकलाउँदो खोलाको लागि तपाईँलाई धन्यवाद, यो डाँडाको बिचमा बगेको खोलाको लागि तपाईँलाई धन्यवाद, यो दिन यो समयको लागि।
Thank you Jesus लागि धन्यवाद, धन्यवाद, धन्यवाद। धन्यवाद, धन्यवाद।
हे परमेश्वर, तपाईँले दिएको आज्ञा पुरा गर्नुभयो, धन्यवाद। यो छोरा आजदेखि उपरान्त आत्मा प्राण शरीर तपाईँको, हजुरको वचनको आज्ञामा आयो, यीशु तपाईँको नाउँमा, आमेन।
Hallelujah, Jesus. Amen.
कस्तो भयो अहिले, कस्तो भयो? हालेलुया, आमेन।
Hallelujah.
त्यही हो, आमेन। कस्तो उज्यालो भयो। लु जानु, कपडा फेरेर सक्नुहुन्छ।
ल ल ओके।
लु आउनु, यसरी हो नि त, बुझ्नु भयो नि।
हजुर भाउजू कता जानुभयो? ए भाउजू आउनु।
यति गरेर यसरी रेकर्डिङ हुन्छ, अब तपाईँले गरेको कुरा सब भइहाल्यो। ल आउनु, यताबाट आउनु, यताबाट आउनु।
कता छ?
त्यो आइ, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। हजुर यताबाट आउनु न, यताबाट कि यहीँबाट आउनु सक्नुहुन्छ, बिस्तारै आउनु न।
हुन्छ, सकिहाल्नुहुन्छ।
तपाईँले नजिकबाट, यता नजिकबाट रेकर्डिङ गर्नुहुन्छ के अरे, उता यस्तो बाँधेको केही छैन नि,
डुब्नै त हो, बिस्तारै जाइदिनु।
छ।
खोलिदिनु।
यता चिम्टिदिनु। आफ्नो बुवाको ढुकुटी सबै मलाई दिनुभएको छ।
तपाईँ त एउटा रोमन क्याथोलिक परिवारबाट आउनुभएको होइन?
हजुर
अनि यीशु क्रिस्चियनको बारेमा थाहा थियो, यीशु मसीहको उद्धारको बारेमा थाहा थिएन। जब उहाँ मेरो घरमा आउनुभयो, उहाँलाई यीशु क्रिस्टको आज्ञाको बारेमा सिकायौँ। आज असल परिवार पाउनुभयो, उहाँले पनि बत्तिसमा लिनुहुँदैछ। अनि यो बत्तिसमा लिँदाखेरि तपाईँलाई यो मण्डली अथवा पास्टर उमेश अनि पास्टर गंगा प्रसाद आचार्य कहिले तपाईँ बत्तिसमा लिनु भनेर कर लगाएको थियो?
हजुर,
थाहा छैन,
के भनेको छैन।
केही भनेको छैन। यो बत्तिस तपाईँ आफ्नो मर्जीले बत्तिसमा लिनुहुँदैछ।
म आफ्नो मर्जीले यीशु उद्धारकर्ता हो, यो आज्ञा मतलब यो पहिला प्रभुको आज्ञा हो भनेर म बुझ्छु।
पहिला प्रभुको आज्ञा भनेर तपाईँले बुझ्नुभयो। आज पिता पुत्र पवित्र आत्मा येशू ख्रिस्टको आज्ञामा पानीमा डुबेर बत्तिसमा लिन तयार हुनुहुन्छ। कसैले कर काप गरेको छैन, तपाईँलाई मण्डलीले गरेको छैन, पास्टर उमेशले फकाएको छैन, पास्टर आमाले फकाएको छैन, हामीले पनि।
के गर्नु छैन।
ल सित्तैमा यीशुले तपाईँलाई मिठो क्याडबेरी खुवाएर आशिष दिनुभएको होस्। आमेन। तपाईँको नाकलाई के गर्नुपर्छ, बन्द गर्न सक्नुहुन्छ कि?
आमेन। बस।
ल हामी प्रार्थना गर्नेछौँ। पिता पुत्र पवित्र आत्मा येशू ख्रिस्ट तपाईँको आज्ञा अनुसार आज यो छोरी तपाईँको हामी पानीमा तपाईँको आज्ञामा बत्तिसमा दिँदैछौँ। यो खोला र यो पानी र यो छोरीलाई तपाईँले आशिष दिनुहोस्। आमेन, हालेलुया। प्रभुमा हालेलुया, प्रभुमा यो छोरी आशिषित छ। प्रभु तपाईँलाई धन्यवाद। सबै कुराहरू तपाईँले लिनुभयो अनि स्वतन्त्र बनाउनु भयो।
येशू धन्यवाद।
ओ जिजस, हेर्नुहोस् पवित्र आत्माको छुवाई, त्यही भएर स्वर्ग खुलेको छ।
Thank you Jesus. Rakha
ओ जिजस, शरीरको कुराहरू, ओहो सबै कुराहरू तपाईँले स्वतन्त्र बनाइदिनुहोस्।
Thank you Jesus.
र आजदेखि यिनीहरूको जोडीलाई तपाईँले यिनीहरूको दाम्पत्य जीवनलाई यो पानी र त्यो आकाश र यो पृथ्वी तपाईँको सामने गवाई राखेर हामी मण्डली तपाईँको सामने आएर जिम्मा दिएको छौँ।
Thank you Jesus. Thank you Jesus. Touch Holy Spirit. Rebalasta kalaba. Eh, andana. Thank you Jesus.
उपरान्त यिनीहरूको जीवन फलदायक र फल्दै फुल्दै वृद्धि हुँदै लानुहोस् येशू तपाईँको नाममा, आमेन। हेर्नुहोस् उपस्थिति प्रभु। हालेलुया, हालेलुया, हालेलुया। Thank you Jesus. प्रभुको उपस्थिति उहाँमा त्यस्तो ज्योति नै आयो। ओ hallelujah, oh hallelujah, hallelujah. Thank you, thank you, thank you. पवित्र ओ जिजस, पवित्र आत्मा, यस यस यस, पवित्र आत्मा, यस।
Jesus, Jesus, Jesus.
Thank you, thank you. आजदेखि यिनीहरू तपाईँको जोडी हो, तपाईँको शरीर हो, तपाईँको घर हो।
Yes, Prabhu.
तपाईँले शरीरबाट अधिकार दिएको छ, कलवरी क्रुसमा रगतबाट अधिकार दिएको छ।
Yes, yes. Yes, Prabhu. Yes, Prabhu. Yes, Yes, Yesu नाम।
अब यिनीहरू यत्तिकै रहने होइन, यिनीहरूको जातिहरूबाट यिनीहरूलाई बोलाउने परमेश्वर तपाईँले काम गर्नुहुन्छ।
Hallelujah.
आशिष दिनुहोस् येशूको नाममा।
Amen.
बिस्तारै आउनु ल। आमेन, आमेन, आमेन। प्रार्थना गर्दै जानु। हालेलुया, हालेलुया भन्दै आँखा खोल्नु, बिस्तारै जानु।
Hallelujah. Hallelujah.
हेर्नु अनुहारै रातो पिरो सबै पवित्र आत्मा उत्रेर यसरी काम गर्नुहुन्छ।
पास्ने आमा हजुरले
आमेन।
यसो हेल्प गर्नु।
Hallelujah.
ल बिस्तारै जानु ल। प्रभु हामी यो पानीलाई धन्यवाद दिन्छौँ जो आजको दिन तपाईँको छोराछोरीको लागि यो पानी बनाएर राख्नुभयो, यो खोला, ओ प्रभु, यो ठाउँ, यो भूमिलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद दिन्छ। यस प्रभु, हालेलुया प्रभु, हालेलुया, येशूको नाममा। Thank you Jesus.
ओ Jesus, हजुरलाई धन्यवाद, तपाईँको स्वर्गलाई धन्यवाद, तपाईँको आज्ञा येशू ख्रीष्टलाई धन्यवाद, कलवरी क्रुसको अगापे प्रेमलाई धन्यवाद।
Oh Jesus. Oh प्रभु धन्यवाद, धन्यवाद रे बाला प्रभु धन्यवाद। येशूको नाममा ल धन्यवाद, धन्यवाद पिएचडी दिएको धन्यवाद
येशू तपाईँको नाम, आमेन।
छ। उहाँ
अरू कसैलाई दिनु छ?
छैन,
दिनु छ भने आउनु है, यो चाहना छ।
सबैले लिएको होला।
कति मिठो कुरा है।
चेन्ज गरेर प्रभु भोजको लागि तयारी भइहाल्नु है।
अब यो सबै भिज्नु भयो अब कपडा।
होइन, केही हुन्न। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वरको महान आज्ञा छ। हामीले मत्तीको 28:19 पढौँ त। आज परमेश्वरले कति ठुलो काम दिएको छ हेर्नुहोस् त। परमेश्वर बोल्नुभयो, परमेश्वर डाइरेक्ट उत्रेर बोल्नुभएको भाइसँग। वाकिङ गर्दाखेरि ग्राउन्डमा आर्मी मान्छे बिहानै 10 मिनट त मस्त प्रभु आएर अगाडि डरायो, भाग्यो, को क्या हो। लास्टमा प्रभुले आज यस्तो प्रेरणामा उसलाई पवित्र आत्माद्वारा यस्तो भयो। जुन बेला मसँग आयो घरमा मिल्नुलाई, छिमेकी भाइले लिएर आएर पास्टर बुवाको घरमा जाऊँ भनेर यस्तो हात लगाउने बित्तिकै अनि पुरा त्यो आत्माहरू गयो भट्याट्याट्याट्याट्याट पुरा। अनि परमेश्वरले त्यो महान आज्ञा आज पुरा गर्नुभयो बत्तिस्मा। ओ हालेलुया। अनि यहाँ येशू ख्रीष्टले के भनेछ मत्तीको 18:19 यस कारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, सबै देशको जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्मा। ओ हालेलुया। पवित्र आत्माको नाउँमा तिनीहरूलाई के गर, बत्तिस्मा देऊ। मैले अनि 20 मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिनीहरूका साथमा हुनेछु। आज एकदम ठुलो महान आज्ञा परमेश्वरले वचन अनुसार, अझै 18 यता पढ्नुहोस्, वचन अनुसार महान आज्ञा आज बत्तिस्माको दिन। कति मिठो कुराहरू। परम प्रभुलाई धन्यवाद भएको होस्। पुरा भिडियो हेर्नुहोस्। जब परमेश्वरले गंगा प्रसाद आचार्यसँग जोड्नुहुन्छ मानिसहरूलाई, देशको जातिहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई गंगा प्रसाद आचार्यसँग जोड्नु भनेको नि बिग्रिनु नष्ट हुनु होइन। येशू ख्रीष्टको आज्ञा र येशू ख्रीष्टको प्रेम र उद्धार र मुक्तिदाता येशू ख्रीष्टलाई जान्नु हो। येशूलाई जान्ने अभिषेक, येशूलाई जान्ने सेवकाई तपाईँले भिडियोमा प्रफेट गंगा प्रसाद आचार्य युट्युब च्यानलमा हेर्न पाउनुभएको छ। गंगा प्रसाद आचार्य फेसबुकमा जुटेर हेर्न पाउनुभएको छ। हरेक तरिकाको सेवकाई, हरेक किसिमको अफलाइन अनलाइनमा तपाईँ आशिषको मूल हुनुभएको छ। अनि परमेश्वरलाई धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। पुरा रमाएर भिडियो हेर्नुहोस्। अनि तपाईँ पनि जुटेर परमेश्वरको आज्ञा बुझेर आज्ञामा आज्ञालाई लिएर आज्ञालाई बोकेर हिँड्ने चेला भनेको के हो? सबै देशको जातिलाई भनेको छ। यहाँनिर कुनै अरू आज्ञा छैन। यीशुलाई लिनु अनि यीशुलाई लिनु अनि यीशुलाई राख्नु, यीशुले तपाईँलाई सदुपयोग गर्नुहुन्छ। सारा जातिहरूको बिचमा असल व्यक्ति, असल गोठालो, असल बोलाउट यीशु हुनुहुन्छ। यीशुले तपाईँलाई धेरै आशिष दिनुभएको छ। आमेन, हालेलुया। पुरा हेर्नुहोस् भिडियो।
मटन यता चाहिँ मटन रहेछ एकजना हजुर एकजना
कता मटन? एकजना मटन पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
तपाईँ मटन खानु, पास्टर चिकन खानु कि? अनि म तपाईँलाई साटा सुट गरिदिनु किन
अर्डर गरिसकेको छु।
त्यो खाने हुँदै थियो।
हजुर ठिकै छ होइन।
के अरे?
मजा छैन।
माछा खाने?
भाइले आज येशू ख्रीष्टमा जन्मेको दिन अनि होटेल पार्टी हुँदैछ। जन्मदिन बत्तिस्माको दिन चाहिँ पार्टी हुँदैछ है यहाँ होटेलमा। पुरा एकदम भयङ्कर पार्टी हुँदैछ। तपाईँहरू पनि आउनुहोस् है बत्तिस्मा लिँदै पार्टी लिनलाई यो ठाउँमा, होइन? हेर्नुहोस् यहाँ होइन। आज भाइ र बहिनीको बत्तिस्मा भएको कारण अनि होटेलमा, यहाँ होटेलमा एकदम बुकिङ भएर खाना सुरु हुँदैछ।
ए हुन्छ।
तपाईँ चाहिँ मटन खान्छ होइन? कि चिकन?
बसेर तिमी कहाँ बस्ने?
जुन टेबलमा बसे पनि हुन्छ। अहिले आज बत्तिस्मा लिनुभयो अनि पार्टी दिनुहुँदैछ होटेलमा। अहिले पार्टीमा
फोटो चाहिँ खिचिहालौँ न।
अनि हाम्रो उमेश पास्टर अहिले है, अहिले बत्तिस्मा लिएको दिन यो होटेल रिजर्भै भयो।
हजुर, एकदम बुकिङ। स्वर्गको राज्य यस्तैहरूको हो भनेर भन्नु।
आमेन। ल हालेलुया। अब हामी जाँदैछौँ है। हालेलुया। अब हामी यहाँबाट छुट्दैछौँ। कति राम्रो सिन हेर्नुहुन्छ तपाईँले। यो सिनलाई हेर्दाखेरि नि मलाई चाहिँ यस्तो लाग्यो, यूहन्नाले यीशु मसीहलाई बत्तिस्मा दिएको खोला जस्तो अनि मन फिराउने बत्तिस्मा दिएको ठाउँ जस्तो। त्यही भएर परमेश्वरलाई महिमा भएको छ। त्यो यर्दनमा, त्यो इजरायलमा म घुमेको हुनाको कारणले साँच्चै नै कति राम्रो सुन्दर परमप्रभुको सृष्टि आज यो ठाउँमा यो पानीमा यसरी बत्तिस्मा लिन पाउनुभयो। हालेलुया। त्यही भएर सबैजना अब हामी छुट्दैछौँ यहाँबाट। परमेश्वरले यो ठाउँलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि आज उहाँको छोराछोरीलाई यो ठाउँमा ल्याउनु भएर उहाँको आज्ञामा हामीलाई खडा गर्नुभयो। येशू ख्रीष्ट मात्र उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। ल हामी अब छुट्दैछौँ। जय मसीह।
नभए यो छ पासबुकको पसल कि।
होइन, म यो मिरिन्दा खाएँ कि त्यो टेस्ट बिग्रिन्छ, मुख बिग्रिहाल्छ।
मैले त दुइटै खाइदिएँ त बिग्रेन त।
मुख बिग्रियो नि तपाईँको, बिग्रिँदैन।
बिग्रेन, कहाँ बिग्रिन्छ हौ? जिब्रो नबिग्रिने बनाउनु पर्छ नि प्रार्थना गरेर।
गुरुबा यो यसुको शरीर होइन, म के गरी जानु लाग्नु जानु
यस
यो के हो? म त यो यस्तो झोला झोला बोकेर
पर्खन, यहाँ ल्याउ न त, ल्याउ। पर म त खाँदैछु।
यो हजुरले बोक्नु, म चाहिँ झोला झोला बोक्नु हुँदैन।
बाइबल लगायो, बाइबल लगायो।
ल छैन नि,
हजुर पानी पिउनुहुन्छ?
खानु नि यहाँ पऱ्यो।
पानी यहाँ छ, पानी छ।
ल है, हामीले खाइदिउँ है। भएको छ आजदेखि उपरान्त तपाईँको महान योजनाहरू तपाईँको छोराछोरीको जीवनमा पुरा भएको होस् भन्दै अब हामी यहाँदेखि छुटेर जान्छौँ।
यस,
हाम्रो साथमा तपाईँहरू होस् भन्दै बिन्ती प्रार्थना गर्दै माग्छौँ येशू मसीहको नाममा।
अमेन। यो एरिया, यो ठाउँ, सबै कुरा परमप्रभुलाई धन्यवाद।
ल खाइहाल्नु।
यो वान प्लस हो। वान प्लस के भन्छ आइफोन जस्तै हो।
होइन
45 को हो?
ल अब त्यो गिलासहरू दिनु अनि त्यो गर्नु। तपाईँहरूले येशूलाई विश्वास गर्नुभयो अनि विश्वास मात्र गरेर अल्मलिनु भएन, यीशुको आज्ञामा बत्तिस्मा लिनुभयो। आमेन।
Yes, amen.
अनि आज हामी येशू ख्रीष्टको आज्ञा अनुसार बाइबलले के भन्छ भन्दाखेरि, मेरो शरीर चाहिँ तिमीहरूको लागि शरीर बन्यो, मेरो रगत चाहिँ तिमीहरूको लागि रगत बन्यो। अनि आज त्यो रगतको अर्थ हो, परमेश्वरले चाहिँ उत्पत्तिदेखि 12 देखि पढ्नुभयो भने अब्राहमलाई करार गर्नुभएको थियो। अनि हरेक अगमवक्ता, पुजारी जनहरूलाई, राजा, न्यायकर्ताहरूलाई, व्यवस्था, अगमवक्ताहरूलाई व्यवस्था र पुरानो करारको हिसाबमा ठुलो र महान आज्ञाले करार गर्नुहुन्थ्यो भने तपाईँ र हामी नयाँ करारको मण्डलीलाई चाहिँ आफू खुदै आएर रगत बगाएर करार गर्नुभयो। त्यो जस्तो मूल्य र करार कसैको पनि छैन। किन भन्दाखेरि जीव जन्तु हरेक पन्छीको पूजापाठ गरेर रगत बगाउने चलन थियो हाम्रो उद्धारको लागि। परमप्रभुले चाहिँ स्वर्गैबाट पुत्र भएर यीशु भएर जन्मेर क्रुसमा थोमा भएर काटिएर रगतको पुरा गरेर करार हामीलाई पुरा गरेर रगतद्वारा हामीलाई स्वर्गको ढोका खोलिदिनु भयो। अनि आज यहाँ बाइबलले भनेको अनुसारले धेरै म लान्न, वचनमा यहाँनिर एकदम मिठो हामीलाई परमप्रभुले दिएको आज्ञाको कुरा म तपाईँहरूको बिचमा ल्याउँदैछु। यहाँनिर यूहन्ना 6मा, यूहन्ना सुसमाचार यूहन्ना 6:63 देखि म यहाँ पढ्नेछु यो वचन र तपाईँलाई यो हामीले प्रभु भोज दिँदै गरेको कुराहरूलाई यहाँ प्रकट गर्नेछु। हालेलुया। किनकि परमप्रभुको आज्ञामा हामी आयौँ भने अहिले म उपास बसेँ, तपाईँहरू उपास बसेर, मण्डली उपास बसेर जतिजनाले यहाँ आएर परमेश्वरको नाउँमा चाहिँ हामीले आज बत्तिस्मा दियौँ येशू ख्रीष्टको नाउँमा चाहिँ। अनि उहाँको आज्ञा अनुसारै हामीले यहाँ वचन पढेर केही कुरा हामी गरेर अगाडि बढ्नेछौँ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। तपाईँले यो आज्ञा त लिनुभयो, यो आज्ञामा बत्तिस्मा त लिनुभयो, पानीबाट डुबेर उठ्दाखेरि पुनरुत्थान शरीर तपाईँको आयो। तर त्यो यीशु ख्रीष्टले यशायाह 53:5 गएर पढ्नुहोस्, कहिले पनि गएर यशायाह 53 मजाले पढ्नुहोस्। उहाँको कोर्राको शरीरले, उहाँको त्यो शरीर पट्टि फुटेको त्यो घाउले तपाईँसँग जोडिएको नाता चाहिँ आज फेरि उहाँकोले भन्नुभयो, मलाई तिमीहरूले सम्झना गर, मलाई अक्सर गर, म तिमीहरूसँग हुनेछु, तिमीहरू मसँग हुनेछौ भनेर यहाँ वचनले भन्यो। अनि उहाँले भन्नुभयो येशू ख्रीष्टको शरीर चाहिँ परमप्रभु परमेश्वरले चाहिँ हामीलाई आज्ञा कसरी दिनुभयो? हामी लास्टमा एउटा यो वचन यसरी पढ्नेछौँ। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। अहिले उहाँले भनेको अनुसारले उहाँको शरीर सम्झेर, उहाँको रगत सम्झेर आज हामीले फेरि खाएर पिउँदाखेरि चाहिँ तपाईँ पुरा यीशुमा जन्मिएको छोरा बन्छ। आमेन।
आमेन।
यहाँ परमेश्वरले त्यसै भनेको छ, 6 यहाँ हेर्नुहोस् त, डाइरेक्ट भन्नुभयो, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ। यीशुको शरीर खाने र यीशुको रगत पिउने चाहिँ ऊ भित्र रहन्छ। यूहन्ना प्रकाशको पुस्तक 3:20 पनि भन्छ, म ढोकामा छु, तैँले ढकढक्याएर भित्र बोलाइस् भने तँसँग म भोजन गर्छु। अब पवित्र आत्मा तपाईँसँग आउनुभयो, यीशुको शरीरको र रगतको करार र व्यवस्थाभित्र तपाईँ पस्दाखेरि पवित्र आत्माको खास व्यक्ति बन्छ, पवित्र आत्माको मण्डली बन्छ, पवित्र आत्माको तपाईँ मन्दिर बन्छ। तपाईँको शरीर चाहिँ यीशु ख्रीष्टको वचनको आज्ञामा आउँदाखेरि तपाईँको शरीर चाहिँ मन्दिर बन्छ। बाइबलमा यसरी हामीलाई उल्लेखन गरेको छ र आज तपाईँलाई हामी फेरि पनि वचनको आज्ञा अनुसारले प्रभु दिँदैछौँ। हालेलुया। अनि यहाँनिर के भनेको छ? म रहन्छु होइन, र म त्यसमा रहन्छु। हालेलुया। अर्को यहाँ यसरी भनेको छ, जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारण जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउँछ। आमेन।
Amen, yes.
यहाँ कसैको के अरे मण्डलीको नियमले होइन, वचनको आज्ञाले हामी चल्यौँ भने यीशुले हामीलाई डोर्याउनुहुन्छ, यीशुले हामीलाई बाँच्न सिकाउनुहुन्छ, यीशुले हाम्रो जातिहरूलाई, तपाईँको जातिलाई तपाईँको नामबाट, तपाईँको जातिबाट, तपाईँको यो संसारको रीतिरिवाज संस्कारबाट बोलाउनको कारण नै उहाँभित्र रहेर तपाईँलाई डोर्याउनको लागि, तपाईँलाई उहाँको आज्ञामा जिउनको लागि, बचाउनको लागि। अनि आज यो प्रभुद्वारा तपाईँ परम प्रभुको क्रुसको शरीर र रगतमा बाँधिएर एउटै बन्छ। आमेन।
आमेन।
अब अरू धेरै हामीलाई थाहा छ, तपाईँले सिक्दै जानुहुन्छ। आउँदाखेरि हामी प्रभु खाँदै जान्छौँ, पास्टर बुवाहरूबाट तपाईँले सुन्दै जानुहुन्छ। परमेश्वरले यो वचनबाट तपाईँलाई आशिष दिनुभएको होस्। हामीले प्रार्थना गरौँ। यो खोलिदिनु एउटा बरु बिलेट चाहिँ भएको भए। प्रभुले दिएको आज्ञालाई।
बप्तिस्मा भन्ने कुरा हामी सबैजनालाई थाहा भइसकेको छ।
अनि येशू ख्रीष्ट पनि आजभन्दा 2000 साल अगाडि यो संसारमा आउनुभयो अनि मानव जातिको निम्ति उहाँ उद्धार भएर आउनुभयो। अनि जब उहाँ उद्धार भएर आउनुभयो अनि उहाँले चाहिँ तपाईँ र मेरो निम्ति, हामी मानव जातिको लागि उहाँले आफ्नो प्राण, आत्मा, शरीर हाम्रो लागि दिइहाल्नुभयो। अनि बाइबलले भन्छ उहाँ हामी संसारको निम्ति मर्नुभयो, तपाईँको निम्ति र मेरो निम्ति मर्नुभयो। उहाँ मरेको मरेको हुनु भएन, तर उहाँ तेस्रो दिनमा जीवित हुनुभयो भन्ने कुरा हामीले बाइबलमा र संसारमा यो प्रमाणहरू हामी पाउँछौँ। र आज हामीले बप्तिस्मा किन लिँदैछौँ भन्दाखेरि स्वयं येशू ख्रीष्टले पनि यर्दन नदीमा गएर डुबेर पानीको बप्तिस्मा लिएको हामीले पाउँछौँ। अर्थ चाहिँ जब हामीले मत्ती 28:19-20 हेऱ्यौँ भने चाहिँ त्यहाँ भनेको छ, जाओ सारा देशमा गएर चेला बनाऊ अनि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र उनीहरूलाई आज्ञाकारी हुन सिकाऊ भनेर परमेश्वरले दिनुभएको यो आज्ञा हो। हामी इसाईहरूले, हामी प्रभुलाई पुकार्नेहरूले किन बप्तिस्मा लिन्छौँ भन्दाखेरि यो येशू ख्रीष्टले दिनुभएको आज्ञा हो। हालेलुया। येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। जब तपाईँ र म पनि यो पानीमा जब हामी डुब्दै गर्दा, हाम्रो आज दाजु अनि भाउजू पानीमा डुब्दै गर्दै गर्दाखेरि उहाँ येशूसँग मर्दै गरेको कुराहरूको अवशेष हुन्छ भने, जब उहाँ पानीबाट फेरि बाहिर निस्किँदै गरेको कुराहरूलाई हामी हेर्दै गर्दाखेरि उहाँ मरेर पनि फेरि येशू ख्रीष्टमा पुनर्जीवित भएको, पुनरुत्थान भएको सङ्केत जनाउँछ।
आमेन, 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 हालेलुया।
अनि येशूमा विश्वास गर्नेहरू चाहिँ मरेको मरेको हुँदैन, तर येशू त्यो मृत्यु पश्चातको चाहिँ पुनरुत्थान छ भन्ने कुराको प्रमाण हो। अनि यस कारणले गर्दाखेरि जब दाजु र भाउजू यो पानीमा डुब्न जानुहुन्छ, जब यो पानीमा जानुहुन्छ, डुब्नुहुन्छ, जब उहाँ पानीमा डुब्दै गर्दाखेरि उहाँ चाहिँ संसारको पापहरूको निम्ति मर्नुहुन्छ, संसारको आफ्नो विभिन्न प्रकारको टेन्सन, चिन्ता, फिक्रको लागि उहाँ मर्नुहुन्छ।
यस,
अनि उहाँ जब उहाँ मर्नुहुन्छ अनि उहाँ फेरि जीवित भएर उठ्नुहुन्छ।
यस,
जब उहाँ जीवित भएर उठ्नुहुन्छ, उहाँ नयाँ भएर उठ्नुहुन्छ। अनि बाइबलले भन्छ, पुनरुत्थान भएर उठ्नुहुन्छ।
यस, पुनरुत्थान।
बाइबलले भन्छ यदि कोही ख्रीष्टमा छ भने हेर त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ भनेर भन्छ।
यस, आमेन, हालेलुया,
अनि आज जब उहाँ पानीबाट बाहिर निस्किँदै गर्दाखेरि उहाँ नयाँ जीवन पाएर जिउनुहुन्छ।
आमेन,
अनि पाउलुसले पनि भन्छ, के भन्छ भन्दाखेरि अब उपरान्त जिउने म होइन, म भित्र ख्रीष्ट जिउनुहुन्छ भनेर बाइबलमा वचन पाउँछौँ।
आमेन।
आजदेखि उपरान्त दाजु भाउजूले जुन पानीको बप्तिस्मा लिन गइराख्नु भएको छ, अबदेखि उपरान्त उहाँ जिउनुहुन्न, उहाँभित्र चाहिँ येशू जिउनुहुन्छ। हालेलुया।
यस, यो पानीमा
अनि हामी चाहिँ मण्डलीले चाहिँ उहाँलाई साथ मात्र दिएको हौँ। उहाँ यो नयाँ जीवन जिउँदै गर्दाखेरि उहाँलाई हामीले साथ मात्र दिएको हौँ। अनि आउने दिनहरूमा भविष्यसम्मको शक्ति र सामर्थ्य दिने चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ अनि पवित्र आत्मा नै हुनुहुन्छ।
पवित्र आत्मा। यस, आमेन,
अनि बाइबलले भनेको छ जतिले उहाँलाई ग्रहण गरे, यूहन्ना 1:12 भन्छ जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको भनेको छ।
यस, आमेन,
उहाँले येशू ख्रीष्टलाई हृदयमा ग्रहण गरिसक्नु भएको छ, उहाँले आफ्नो मनले स्वविचारले ग्रहण गर्नुभएको छ। यस कारणले उहाँ आजदेखि येशूको सन्तान हुनुहुन्छ, येशूको छोरा हुनुहुन्छ, पुत्र हुनुहुन्छ।
आमेन,
यदि उहाँ येशूको पुत्र हुनुहुन्छ भने चाहिँ उहाँले पुत्रले आज्ञा दिनुभएको छ, जाऊ गएर चेला बनाऊ अनि पानीको बप्तिस्मा ल्याऊ र आज्ञाकारी हुन सिकाऊ भन्नुभएको छ।
यस, ओ, आमेन,
अनि आजदेखि उहाँले बप्तिस्मा पाउनुपर्छ, यो उहाँको अधिकार।
यस,
हालेलुया। यो उहाँको अधिकार हो। अनि आज त्यो स्वर्गीय अधिकारमा उहाँ प्रवेश गर्दै हुनुहुन्छ। अनि म विश्वास गर्छु, बाइबलले भन्छ यो संसार चाहिँ पापी हो।
आमेन, आमेन,
पाप गरेको कारणले मानिसहरूले चाहिँ मानिस र परमेश्वरको सम्बन्ध साह्रै टाढियो। जब हामीले बाइबलमा हेर्छौँ भने रोमी 3:23 हेर्छौँ भन्दाखेरि मानिस पापी भएको कारणले मानिसहरूले पापी स्वभावले परमेश्वरलाई देख्न सकेनन्।
यस,
तर यो पापी स्वभावलाई मेटाउनुको निम्ति येशू ख्रीष्ट पुत्र थुमा भएर आउनुभयो, मेमना भएर आउनुभयो।
यस,
अनि जुन मेमनाको रगतले, मेमनाको सामर्थ्यले, मेमनाको शक्तिले फेरि तपाईँ र मैले पुनर्जीवन पाएका छौँ। हालेलुया।
आमेन,
यस कारणले जब पानीमा बप्तिस्मा लिएर येशू ख्रीष्ट पानीदेखि बाहिर उठ्दै गर्दाखेरि परमेश्वरले आवाज दिएर भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन् भनेर।
यस, आमेन,
हालेलुया। यिनी मेरा प्रिय पुत्र हुन् भनेर भन्नुभयो। अनि यसै कारण आज उहाँ पनि पानीमा उत्रेर जब पानीबाट पुनरुत्थान हुँदै गर्दाखेरि स्वर्गदूतहरू रमाउँछन् र स्वर्गदूतहरू ताली बजाउँछन् र दाजु र भाउजूलाई अनि हामी मण्डलीलाई स्वागत गर्नको लागि यिनी मेरा प्रिय पुत्र हुन् भनेर हामीलाई पनि परमेश्वरले सहायता गर्नुहुन्छ।
यस, आमेन,
अनि यति मात्रै नभइकन जब पानीमा उत्र्दै गर्दाखेरि जब हामीले बाइबलमा हेर्छौँ भने स्वर्ग खोलिएको छ। आमेन।
आमेन, आमेन,
आज दाजु भाउजूको लागि र हामी तमाम मण्डलीको लागि नै परमेश्वरले स्वर्ग खोल्दै हुनुहुन्छ। हालेलुया, हालेलुया।
आमेन।
अब हामी यो शुभ कार्यलाई ढिला नगरौँ, हामी प्रार्थना गरौँ, पानीको लागि प्रार्थना गरौँ।
आमेन,
जब पानीको लागि प्रार्थना गरेर हामी यहाँ बप्तिस्माको लागि तयारी हुन्छौँ। हालेलुया।
आमेन, आमेन,
ओके, प्रभुलाई धेरै धन्यवाद। अनि यहाँ यो मण्डलीले यो पानीलाई समाएर हुन्छ कि तपाईँले पक्रेर हुन्छ कि तपाईँले यो पानीको लागि, यो खोलाको लागि, यो शुद्धिकरणको लागि हामी प्रार्थना गर्छौँ। किन भन्दाखेरि यो पानीमा विभिन्न प्रकारको मानिसहरू हुन्छन्, नुहाउँछन्, मरेको हुन्छ, मारेको हुन्छ, विभिन्न प्रकारको अशुद्ध कुराहरू हुन्छ। अनि येशूको लहुद्वारा यो पानी शुद्ध भएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
आमेन।
यो पानीलाई हात उठाएर राखेर प्रार्थना गरौँ।
घोषणा गर्दछौँ, प्रभुले हामीलाई धेरै माया गर्नुहुन्छ। अनि प्रभु तपाईँको वचनद्वारा हामीलाई भन्नुभएको छ, जब मेरो शरीर तिमीहरूको लागि तोडियो अनि तिमीहरूले तपाईँको असाधारण शरीर हो, मण्डलीको लागि तपाईँले दिएको आज्ञा हो, यो दाखरस होइन, असाधारण यो तपाईँको रगत हो, जो मण्डलीलाई दिएको करार र आज्ञामा आउँछु।
Yes, hallelujah. Yes, hallelujah. धन्यवाद।
अनि हामीले मात्र पिउनु होइन, तपाईँको छोराछोरी जन्मेकोले मात्र होइन, सारा जगतको करार हो यो।
हालेलुया,
तपाईँले धेरैको लागि परिबन्ध गर्नुभएको छ।
हालेलुया।
यसलाई शुद्ध गर्नुहोस्, आशिष दिनुहोस् तपाईँ येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
बुढाबुढी सँगै बसेर आज ल दिनु, त्यताबाट दिनु हजुरले लिनु शरीर। ल हामी परमेश्वरलाई लिनु ल, हामी परमेश्वरलाई धन्यवाद दिनुछौँ। अनि उहाँले दिएको आज्ञा, उहाँले आज दिनुभएको मिठो समय, दिन, यो ठाउँ, यो एरियालाई हामी धन्यवाद दिन्छौँ कि साँच्चै नै हामी आशिषित छौँ। उहाँ हाम्रो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। प्रभु यो तपाईँको शरीर हो, हामी सबैजना मण्डली एउटै साथ मिलाएर खानेछौँ। यसो तपाईँको पवित्र उच्च नाममा हाम्रो आत्मा, प्राण, शरीर अनि हाम्रो मन, बुद्धि, विवेकलाई तपाईँले मिठो चङ्गाइदिनुहुन्छ। तपाईँको शरीर हामी भित्र पस्दै गर्दा, तपाईँको रगत सम्झेर हामी भित्र पस्दै गर्दा तपाईँ हामी भित्र हुनुहुन्छ अनि तपाईँभित्र हामी छौँ। आशिष दिनुहोस् येशू, तपाईँलाई धन्यवाद। तपाईँको वचनद्वारा बोल्नुभयो येशू, तपाईँलाई धन्यवाद येशू ख्रीष्टको नाममा, आमेन, आमेन। ल हामी सबैजना लिनेछौँ, धन्यवाद। उनले सिर्जेका रमाउँदै जाऊ, खुसी मनाऊ, आनन्द गरौँ, आनन्द।
आनन्द आनन्द।
Yes, Lord.
आजको
दिन उनले सिर्जेका रमाउँदै जाऊ, खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका।
हामीले चाल पायौँ, हामीले चाल पायौँ।
हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ। कुन आज छ यो जीवन स्वर्गमा निश्चय गर्नेछ। यो जीवन स्वर्गमा निश्चय जानेछ। काला आलीमाल रबर, आलीमाल रबर, येशूको माया सबैलाई बराबर। सुन यो खबर, यो खबर सुनेर निश्चय बराबर। हालेलुया। यो खबर सुनेर निर्णय सरासर। के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ। सुन्दर आज छ जीवन स्वर्गमा निश्चय जानेछ। यो जीवन स्वर्गमा निश्चय जानेछ। दिदी बहिनी हे दाजु भाइ, हे दाजु भाइ,
आज सुनि
भोलि त के हुने,
जीवन छोटो छ,
संसारमा
बाँच्नै गाह्रो छ,
ओ
यो पापी संसारमा बाँच्नै गाह्रो छ।
हाम्रो स्वर्गको साँचो, स्वर्गको साथी
येशू बिना यो जीवन अधुरो, सम्झ बुझ, आत्मालाई बचाउन गाह्रो नमान।
ओहो, आत्मालाई बचाउन गाह्रो नमान।
सत्य के हो
हामीले चाल पायौँ, हामीले चाल पायौँ,
स्वर्ग जाने मूल बाटो भेटायौँ।
स्वर्गमा निश्चय जानेछ,
यो जीवन स्वर्गमा निश्चय जानेछ।
पछि म हिँड्न लागे दुनियाँमै त्यागी।
क्रुस नै बोकी।
Yes, Lord.
येशूको
पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। Yes, Lord.
फर्कदिन,
फर्कदिन। आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन,
येशूको फर्कदिन,
फर्कदिन।
माटोको
ओ मेरो
क्षणभरको शरीर, माटोमा फेरि नमिलेसम्म येशूको
माटोको मेरी सम्म पछि म हिँड्न लागे, फर्किदिन, फर्कदिन, फर्कदिन, फर्कदिन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो भिजल हेर्नुहुँदैछ, यूहन्नाले जङ्गलमा बत्तिस्मा दिएको भिजल देख्न पाउनुहुन्छ येशू ख्रीष्टलाई।
हालेलुया। फेरि पनि सबैजनालाई जय मसीह। प्रभुलाई
ल अब हामी यो कारणले बत्तिस्मा दिनु लागेको छौँ। मेन हाम्रो यहाँ भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, डाइरेक्ट उहाँसँग चाहिँ प्रभु बोल्नु भएको छ। यो गवाई पनि म तपाईँलाई फेरि यो भिडियो मार्फत पछाडि म सुनाउने छु। अहिले हामी बत्तिस्माको प्रोग्राम गर्दैछौँ। हामी पास्टर उमेश हुनुहुन्छ, म छु, अनि मेरो फ्यामिली, पास्टर उमेशको फ्यामिली र मण्डली हुनुहुन्छ। अब यो जुन परमेश्वरले यो संसार र सृष्टिलाई बनाउनु भयो, उहाँको साक्षी राखेर आज हामी उहाँको आज्ञामा आएर जुन बत्तिस्मा दिने प्रोग्राम सुरु गर्दैछौँ। ल जय मसीह सबै मण्डली।
हुन्छ, हाम्रो सुरुको प्रार्थनासँगै हाम्रो भाउजूले सानो सञ्चालन गर्नुहुन्छ, त्यसपछि हामी अगाडि बढ्नेछौँ।
आमेन।
सबसे आगे परमेश्वरलाई धन्यवाद है, आजको यो दिन अनि समयको निम्ति हामी सबैलाई नै दिनुभएको छ। अनि आजको सेवा भन्ने कुरोहरू सबैलाई थाहा छ है, विभिन्न प्रोग्रामहरू भइरहेको छ। आउनुहोस्, हामी सुरुको प्रार्थना हाम्रो पास्टर बहिनीले गरिदिनुहोस् र हामी एउटा भजन हामी गाउनेछौँ।
पवित्र अति योग्यका पवित्र आत्मा त्रिएक परमेश्वर, हामी विशेष गरी तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद दिन्छौँ बुवा प्रभु। आजको यो दिनको निम्ति हामी पर्खिराखेका थियौँ। जुन यो दिन तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको छ, यो समयको निम्ति विशेष हामी तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद दिन्छौँ।
यस,
प्यारो पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद पवित्र आत्मा परमेश्वर पिता बुवा प्रभु। आज जुन तपाईँको नाउँमा प्रभु तपाईँका छोराछोरीले आजको दिनमा ब्याप्टिजम लिन गइराख्नु भएको छ, यी कुरा प्रभु तपाईँको स्वर्गीयको राज्यको निम्ति स्वर्गीयमा महिमा भएको छ, स्वर्गीयमा खुसियाली छाएको छ भने हामी विश्वास
तपाईँले हामीलाई यो ठाउँ दिनुभयो, यो क्षेत्र दिनुभयो, तपाईँको मानिसहरू दिनुभयो, तपाईँको जाति दिनुभयो प्रभु। आजको सङ्गतिमा प्रभु तपाईँ परमेश्वरले विजय अनि इतिहास रच्ने यो समय दिनुभएको निम्ति धन्यवाद दिन्छौँ। र
Yes Lord,
गर्छौँ। पवित्र आत्मा
साथै प्रभु परमेश्वर पिता,
hallelujah.
परमेश्वर पिता प्रभु, आजको दिनमा तपाईँको
आजको दिनदेखिको उपरान्त प्रभु तपाईँको शक्तिशाली
Oh Jesus.
छोराछोरीहरूलाई तपाईँ येशूको नाउँमा प्रभु हामी ब्याप्टिजमको निम्ति तयारी भइराखेका छौँ।
कार्यहरू गइरहेको छ प्रभु, यसको लागि हामी धन्यवाद दिन्छौँ।
Yes,
लेबास्तोरियान्दानामा रेकेस्तेरी दोना खोलियाम्बाना रेबेस्तेरियान्दानामा रेखेनियान्तोरियाले सिकिन्दिनेमा आजको दिनदेखि प्रभु तपाईँको शक्तिशाली कार्यको
आजको सेवा सङ्गतिमा तपाईँको शक्ति अनि सामर्थ्यलाई हामी माग्दछौँ। यहाँ दुई आत्मालाई तपाईँको सामर्थ्यको घोषणा गर्दछौँ। पवित्र आत्मा परमेश्वर, आजको सेवा सङ्गति, आजको
yes, hallelujah.
घोषणा गर्दछौँ प्रभु।
जति पनि प्रभु सेवा कार्य हामी गर्नेछौँ, आजको प्रोग्राम्सहरूमा रहनेछौँ,
आजदेखि उपरान्त प्रभु पिता, जब यो ठाउँमा प्रभु तपाईँको छोराले बप्तिस्मा
Oh
तपाईँको
दिँदै गर्दा प्रभु, जसरी
Jesus.
उपस्थिति, तपाईँको अभिषेक र तपाईँको शक्ति सामर्थ्यको हामी
प्रभु तपाईँको निम्ति स्वर्ग उग्रिएको थियो,
Amen.
घोषणा गर्दछौँ।
ओ प्रभु आज स्वर्ग खोलिँदैछ।
पवित्र आत्मा परमेश्वर पिता प्रभु, धन्यवाद,
Yes, yes, yes. Oh
ओ प्रभु धन्यवाद।
धन्यवाद, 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 धन्यवाद।
rase kerebe. Oh
पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Thank you Jesus, thank you Jesus.
जति पनि हामी यो भागलाई हामी अगाडि बढ्नेछौँ, तपाईँको अभिषेक र तपाईँको उपस्थिति माग्दछौँ। यो जग्गा जमिनलाई, यो एरियालाई, यो पानीलाई, यो ठाउँलाई, यहाँ हामी जति पनि उपस्थिति भएका छौँ, हामी एक एकको प्राण आत्मा शरीरलाई तपाईँको शक्ति र सामर्थ्यमा, तपाईँको वचनमा हामी समर्पित गर्दछौँ पिता परमेश्वर।
yes, yes, yes Lord.
जबसम्म हामी यहाँ जब तक हामी रहन्छौँ, जबसम्म हामी यहाँबाट छुटेर हामी जाँदैनौँ, तबसम्म तपाईँको सुरक्षा अनि शान्ति आनन्द जति पनि रहेको अभिषेक र तपाईँको उपस्थिति हाम्रो बिचमा राख्नुहोस् भन्दै आशीर्वाद माग्छौँ नासरत जीवित येशूको नाउँमा, आमेन।
Yes. Amen. Hallelujah.
आजको दिन भने हामी गाउनेछौँ ल।
आज
आजको दिन।
आज हालेलुया।
सानो
परमेश्वर महान हुनुहुन्छ। तपाईले देखिराख्नु भएको छ, तपाईँ यस पृथ्वीमा जिउँदो हुनुहुन्छ अनि तपाईँ मानिस भएर जन्मिनु भएको छ। एउटा ईश्वर हुनुहुन्छ उहाँको सेवकाई गर्नको लागि। अनि त्यो ईश्वरले चाहिँ तपाईँले देखेको आँखा मजाले मजाले खोलेर हेर्नुहोस्। तपाईँको आँखाले जहाँसम्म देख्नुहुन्छ आकाश त्यो नाम छ, पृथ्वी, अनि यो सारा पृथ्वीको यावत कुराहरू चाहिँ उहाँले बनाउनु भएको। अनि उहाँ चाहिँ मानिसलाई बचाउन यीशु ख्रीष्ट भएर जन्मिनु भयो। अनि आजको दिन चाहिँ यीशु ख्रीष्टलाई तपाईँ पृथ्वीमा जिउँदो हुँदै विश्वास गर्नुहुन्छ भने तपाईँले स्वर्ग त्यसै पाउनुहुन्छ।
हालेलुया।
तपाईँले धर्मशास्त्र पवित्र बाइबलमा मजाले गएर पढ्नुहोस्। अनि आज हामी अझै तपाईँलाई यति मिठो सुसमाचार, यति मिठो सुसमाचार, तपाईँले जिन्दगीमा यस्तो सुसमाचार जोइन हुनुहुन्छ भने पाउनुहुन्छ। यो चाहिँ स्वर्गको है, फेरि मानिसको होइन, यहाँको शासकहरूको होइन, यहाँको धन सम्पत्ति सुन चाँदी हिरामोतीको होइन। यो देख्नु हुँदैछ नि अग्लो पहाड, त्यसको लागि होइन, यो खोलाको लागि होइन, केवल गवाई येशू ख्रीष्टको लागि यो सृष्टि अनि स्वर्गको उद्धार र मुक्ति येशू ख्रीष्टको जन्म भएर ईश्वरलाई, यो संसार सृष्टिकर्तालाई भेट्नुको लागि तपाईँ हामीसँग जुट्न सक्नुहुन्छ र यस्तो चिसो कलकलाउँदो पानीमा डुबेर बत्तिस्मा लिन सक्नुहुन्छ। आज हामी बत्तिस्मा दिनु आउँदैछौँ। यो पानी हेर्दा पनि तपाईँलाई लिउँ लिउँ मन लाग्यो भने तपाईँ शिक्षा लिन आउनुहोस्, हामी तपाईँलाई वचन अनुसारले सिकाउँछौँ र बत्तिस्मा दिन्छौँ। अनि बत्तिस्माको टिमहरू तपाईँले हेर्न सक्नुहुन्छ। मैले त्यही भएर तपाईँलाई सबै यो पृथ्वीको आकारको सिन, सृष्टिकर्ताले बनाएको सृष्टि अनि सृष्टिकर्ताले बनाएको यो मानिसहरू देखाइदिँदैछु। लगायत म पनि मानिसै हुँ, फेरि म पनि यसमा छु। अनि गाडी हेर्नुहोस् है। अनि परमेश्वरले यस्तो काम गर्नुहुन्छ, जब येशूलाई चिन्नुहुन्छ, येशूलाई देख्नुहुन्छ। जुन व्यक्तिलाई हामीले बत्तिस्मा दिँदैछौँ उहाँसँग त्यो वाकिङ गर्दा गर्दै प्रभु उत्रेर ठडिनु भएको अगाडि, अनि उहाँ डराएर घरमा आउँदाखेरि के भयो के भयो, तर परमप्रभुले उहाँलाई डोर्याउन थाल्नुभयो, हामीसँग मिल्नुभयो अनि उहाँ बाइबल पढ्नु थाल्नुभयो, प्रभु बारम्बार बोल्न थाल्नुभयो र आज मण्डलीले भनेको कुरा मान्नुभयो र परमेश्वरको येशू ख्रीष्टको आज्ञा अनुसार पानीमा यस्तो कलकलाउँदो पानीमा उहाँले लिएर आउनुभयो र आज हामी बत्तिस्मा दिँदैछौँ। यसले गर्दाखेरि तपाईँ पनि स्वर्ग जानुहुन्छ भने संसारको धर्म कर्मलाई नहेर्नुहोस्, यीशुलाई हेर्नुहोस्। यीशुले तपाईँ बाटो भएर तपाईँको लागि आउनुभएछ, त्यो बाटो तपाईँ हिँड्ने प्रयास गर्नुभयो भने बाइबल पढ्नुहोस्। हामीले भन्दा बाइबलको वचनले तपाईँलाई धर्मी बनाएर सिकाउँछ। हामी पनि त्यही वचन पढेर धर्मी भएको हौँ। सबैजनालाई जय मसीह। यो भिडियो हेरेर तपाईँहरू लगायत आशिष हुनुहुन्छ। ल मण्डली परिवार जय मसीह। हेर्नुहोस्, हालेलुया। हाम्रो आज एकदम वरिष्ठ टिमहरू छ जसले कि प्रभु येशूलाई नजान्दाखेरि आँगनमा मन्दिर बनाएर पूजा गर्ने एकदम पुजारी व्यक्ति येशू बोल्नुभयो उहीँसँग जङ्गलमा वाकिङ गर्दा उसको घर अगाडि आज हामीले उहाँलाई बत्तिस्मा दिँदैछौँ।
यो चाहिँ येशूको आज्ञा हो। हेर्नुहोस्, पुरा गाडीभरि अनि पछाडि पनि बाइकमा आउनुहुँदैछ। आज हाम्रो भाइ अनि बहिनीको बत्तिस्माको लागि मण्डली एकदम यति मिठो तयार भएको छ। साँच्चै नै स्वर्गले बोलाएको मण्डली यस्तो हुनुपर्छ। हाम्रो अङ्कल पनि आज बत्तिस्मामा, ओ हालेलुया। अनि परमेश्वरलाई महिमा भएको होस्। भाइको गाडी खुदको हो अनि लामो छ गाडी, धेरै मानिसहरू छन्। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आजको बत्तिस्माको भिडियो हेरेर म तपाईँलाई फेरि पनि बत्तिस्माको ट्याम सबै समय दिनभरि आज कुन तरिकाले बत्तिस्मा हुन्छ, यीशुमा कसरी मानिस जन्मिन्छ, त्यो सबै कुराहरू तपाईँलाई भिडियोद्वारा बोल्दै लिएर आउनेछु।
हामी उता उताबाट जानुपर्छ अब। भरे आउँदैन, उता उताबाट जानु छोडेर हामी यता निस्किनु।
जय मसीह, हालेलुया। साँच्चै आजका दिन यहोवाले बनाया हे। आजको दिन हाम्रो परमेश्वरले हामीलाई असल बनाउनु भएको छ। अनि आज हाम्रो ड्राइभर भाइलाई हेर्नु हुँदैछ, अनि पछाडि हाम्रो बहिनीलाई हेर्नु हुँदैछ। अनि यहाँबाट अब सुरु भयो। आज उहाँहरूको चाहिँ परमप्रभु येशू ख्रीष्टमा असल र सिंहासनको अधिकारको दिन हो। त्यो दिन हो येशूमा गाडिने अनि गौरी उठ्ने। आज उहाँहरू चाहिँ सम्पूर्णमा तयार भएर अनि परमेश्वरले यसरी बोलेको कुराहरूलाई चाहिँ प्रतिज्ञा र करारलाई चाहिँ पुरा गर्नलाई चाहिँ उहाँ वचन अनुसारको आज्ञामा चल्न चाहिँ पिता पुत्र पवित्र आत्मा महान यीशु ख्रीष्टको आज्ञामा चाहिँ उहाँहरू अहिले बत्तिस्मा लिनुलाई तयार भएर हामी अब बत्तिस्मामा अगाडि बढ्दैछौँ। अझै अगाडि हाम्रो सेवकहरू हुनुहुन्छ। आज भयङ्कर बत्तिस्मा हुनेछ। येशूमा यो उमेरमा उहाँ जन्मिनु हुँदैछ। हालेलुया। तपाईँले बोलेको हालेलुया।
हालेलुया।
तपाईँ कति उमेरको हुनुभयो?
म अहिले 44 भएँ।
44। हाम्रो बहिनी
मेरो त 34, 5।
35 र 44मा उहाँहरू आज बत्तिस्मा लिनुहुँदैछ। यीशुमा चाहिँ जन्मिनु हुनेछ, पानीबाट बालक हुनुहुनेछ, तर उहाँ आत्मामा चाहिँ धेरै शक्तिशाली हुनुहुन्छ, किनकि डाइरेक्ट येशू उहाँसँग बोल्नु भएको छ।
आमेन।
त्यो भिडियो पनि म तपाईँलाई ल्याउने छु।
उनीहरूले मिलाएर बस्नुहोस्, भिडियोहरू पनि खिच्नेले भिडियो खिच्नुहोस्। यो स्मरणीय नै हो। Thank you प्रभु। अब तपाईँको छोराछोरीले पानीको बत्तिस्मा लिन गइरहेको छ, ब्लेस गर्नुहोस्।
गएन त पानी
होइन, भित्र यता त अहिले म भन्छु तपाईँलाई, आउन दिनु, म पछाडि म मिलाउँछु। यहाँ तल आउनु
उहाँ मिलाइहाल्नुहुन्छ। ल भिडियो अलिअलि सिकिराख्नु हाम्रो गोरुवालाई।
एकदम उता
एकदम ठिकैमा छ भिडियो।
तपाईँले उसमा हेर्नु ल,
या यता यता हेर्नु।
ल।
उहाँ अहिले तपाईँले टाउकोमा थामिदिनु ल।
उम्।
हजुरलाई यो पानीमा पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा बत्तिस्मा दिनको लागि कोही मण्डलीले तपाईँलाई जबरजस्ती गरेको थियो?
गरेको छैन।
अनि तपाईँ परमेश्वरलाई पाएर आफ्नो खुसीले बत्तिस्मा लिनु हुँदैछ कि आजको दिनमा त्यो आकाश र पृथ्वी बनाउनु हुने ईश्वरलाई, उहाँको पुत्र येशू ख्रीष्टको आज्ञालाई जानु हुँदैछ कि मण्डली र हाम्रो जबरजस्तीले बत्तिस्मा लिनुभएको?
मैले आफ्नो मर्जीले हो, मैले आफ्नो प्रभुलाई दर्शन पाएर मैले आफूलाई नै जब मैले बाइबल फेरि स्टडी गरेँ, त्यहाँबाट फेरि मलाई थाहा भयो कि मलाई हामीलाई जीवन दिने, हामीलाई सृष्टि गर्ने परमेश्वर हुनु रहेछ र भनेर चाहिँ मैले प्रभुलाई मैले अब ग्रहण गरेको।
प्रभुलाई दर्शन। अमेन। सुन्नुहोस् मण्डली, लगायत म छु, लगायत हाम्रो पास्टर उमेश हुनुहुन्छ। उहाँले जिउँदो ईश्वरको दर्शन पाउनुभयो, उहाँको नाम हो यीशु। अनि उहाँले आज आफ्नो खुसीले, कुनै कसैको धर्म कर्मको लागि होइन, आफ्नो खुसीले उद्धारकर्ता येशूलाई पाउनुभयो। वचन पढेर यीशुलाई विश्वास गरेको कति भयो?
3 महिना भएको थियो मैले त्यहाँबाट दर्शन पाएको प्रभु।
नै, प्रभुलाई जब दर्शन पाएको कति वर्ष, कति दिन भयो?
आज भयो 3 साल भयो।
3 वर्ष भयो यीशुले दर्शन दिएको। 3 वर्षको बादमा हामीलाई उहाँले भन्नुभयो वचनको आज्ञामा आज उहाँ आउनुहुँदैछ। हामी पिता पुत्र पवित्र आत्मा यीशु ख्रीष्टको आज्ञामा यीशुको नाउँमा हामी बत्तिस्मा दिँदैछौँ, होइन त मण्डली? प्रभु येशूले आजदेखि उहाँको आत्मा प्राण शरीरलाई लिनुहुनेछ। उहाँको सबै कुराहरू यो पानीमा डुब्दै गर्दाखेरि सकिन्छ पृथ्वीको र शरीरको, अनि आत्मा र स्वर्गको कुराहरू उठ्दै गर्दाखेरि येशूसँग जोडिन्छ।
आमेन।
पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा आज हामी उहाँलाई बत्तिस्मा दिन्छौँ। स्वर्ग खुलेको छ। ओ Jesus, hallelujah, thank you Jesus, धन्यवाद येशू, पवित्र आत्मा। प्रभुले स्वर्ग खोलेको छ, रमाउनु भएको छ स्वर्ग, स्वर्गको आज्ञा रमाटमा छ।
आजको दिन प्रभु यो छोरीको नाउँमा प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यो छोराको लागि हामी ब्लेस गर्दछौँ राइट now येशूको नाउँमा।
ओ जिजस, ओहो, प्रभुले शक्ति दिनुहुँदैछ, प्रभुले भर्नु हुँदैछ। स्वर्गदूत तुरैको साथमा स्वर्ग खुलेको छ।
Thank you Jesus, thank you Jesus, thank you Jesus.
ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो पानीको लागि तपाईँलाई धन्यवाद, यो कलकलाउँदो खोलाको लागि तपाईँलाई धन्यवाद, यो डाँडाको बिचमा बगेको खोलाको लागि तपाईँलाई धन्यवाद, यो दिन यो समयको लागि हे परमेश्वर तपाईँले दिएको आज्ञा पुरा गर्नुभयो, धन्यवाद।
Thank you Jesus लागि धन्यवाद, धन्यवाद, धन्यवाद। धन्यवाद, धन्यवाद।
यो छोरा आजदेखि उपरान्त आत्मा प्राण शरीर तपाईँको हजुरको वचनको आज्ञामा आयो, यीशु तपाईँको नाउँमा, आमेन।
Hallelujah, Jesus. Amen.
कस्तो भयो अहिले, कस्तो भयो? हालेलुया, आमेन।
Hallelujah.
त्यही हो, आमेन। कस्तो उज्यालो भयो। लु जानु, कपडा फेरेर सक्नुहुन्छ।
ल ल ओके, हजुर भाउजू।
लु आउनु, यताबाट आउनु।
कति?
त्यो यस्तो बाँधेको केही छैन नि, खोलिदिनु। तपाईँ त एउटा रोमन क्याथोलिक परिवारबाट आउनुभएको होइन?
हजुर।
अनि यीशु क्रिस्चियनको बारेमा थाहा थियो, यीशु मसीहको उद्धारको बारेमा थाहा थिएन। जब उहाँ मेरो घरमा आउनुभयो, उहाँलाई यीशु क्रिस्टको आज्ञाको बारेमा सिकायौँ। आज असल परिवार पाउनुभयो, उहाँले पनि बत्तिस्मा लिनुहुँदैछ। अनि यो बत्तिस्मा लिँदाखेरि तपाईँलाई यो मण्डली अथवा पास्टर उमेश अनि पास्टर गंगा प्रसाद आचार्य कहिले तपाईँ बत्तिस्मा लिनु भनेर कर लगाएको थियो?
हजुर,
थाहा छैन,
के भनेको छैन।
केही भनेको छैन। यो बत्तिस तपाईँ आफ्नो मर्जीले बत्तिस्मा लिनुहुँदैछ।
म आफ्नो मर्जीले यीशु उद्धारकर्ता हो, यो आज्ञा मतलब यो पहिला प्रभुको आज्ञा हो भनेर म बुझ्छु।
पहिला प्रभुको आज्ञा भनेर तपाईँले बुझ्नुभयो। आज पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको आज्ञामा पानीमा डुबेर बत्तिस्मा लिन तयार हुनुहुन्छ। कसैले कर काप गरेको छैन, तपाईँलाई मण्डलीले गरेको छैन, पास्टर उमेशले फकाएको छैन, पास्टर आमाले फकाएको छैन, हामीले पनि।
के गर्नु छैन।
ल सित्तैमा यीशुले तपाईँलाई मिठो क्याडबेरी खुवाएर आशिष दिनुभएको होस्, आमेन। तपाईँको नाकलाई के गर्नुपर्छ, बन्द गर्न सक्नुहुन्छ कि?
आमेन।
ल हामी प्रार्थना गर्नेछौँ। पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्ट तपाईँको आज्ञा अनुसार आज यो छोरी तपाईँको हामी पानीमा तपाईँको आज्ञामा बत्तिस्मा दिँदैछौँ। यो खोला र यो पानी र यो छोरीलाई तपाईँले आशिष दिनुहोस्, आमेन। हालेलुया। प्रभुमा हालेलुया, प्रभुमा यो छोरी आशिषित छ। प्रभु तपाईँलाई धन्यवाद। सबै कुराहरू तपाईँले लिनुभयो अनि स्वतन्त्र बनाउनु भयो।
येशू धन्यवाद।
ओ जिजस, हेर्नुहोस् पवित्र आत्माको छुवाई, त्यही भएर स्वर्ग खुलेको छ।
Thank you Jesus.
ओ जिजस, शरीरको कुराहरू, ओहो सबै कुराहरू तपाईँले स्वतन्त्र बनाइदिनुहोस्।
Thank you Jesus.
र आजदेखि यिनीहरूको जोडीलाई तपाईँले, यिनीहरूको दाम्पत्य जीवनलाई यो पानी र त्यो आकाश र यो पृथ्वी तपाईँको सामने गवाई राखेर हामी मण्डली तपाईँको सामने आएर जिम्मा दिएको छौँ।
Thank you Jesus. Thank you Jesus. Touch Holy Spirit. Rebalasta kalaba. Eh, Thank you Jesus.
उपरान्त यिनीहरूको जीवन फलदायक र फल्दै फुल्दै वृद्धि हुँदै लानुहोस् येशू तपाईँको नाममा, आमेन। हेर्नुहोस् उपस्थिति प्रभु। Hallelujah, hallelujah, hallelujah. Thank you Jesus. प्रभुको उपस्थिति उहाँमा त्यस्तो ज्योति नै आयो। ओ hallelujah, oh hallelujah, hallelujah. Thank you, thank you, thank you. पवित्र, ओ जिजस, पवित्र आत्मा, यस यस यस, पवित्र आत्मा, यस।
Jesus, Jesus, Jesus.
Thank you, thank you. आजदेखि यिनीहरू तपाईँको जोडी हो, तपाईँको शरीर हो, तपाईँको घर हो।
Yes, Prabhu.
तपाईँले शरीरबाट अधिकार दिएको छ, कलवरी क्रुसमा रगतबाट अधिकार दिएको छ।
Yes, yes. Yes, Prabhu. Yes, Prabhu. Yes, येशूको नाममा।
अब यिनीहरू यत्तिकै रहने होइन, यिनीहरूको जातिहरूबाट यिनीहरूलाई बोलाउने परमेश्वर तपाईँले काम गर्नुहुन्छ।
Hallelujah.
आशिष दिनुहोस् येशूको नाममा।
Amen.
बिस्तारै आउनु ल, आमेन, आमेन, आमेन। प्रार्थना गर्दै जानु, हालेलुया, हालेलुया भन्ने आँखा खोल्नु, बिस्तारै जानु।
Hallelujah. Hallelujah.
हेर्नु अनुहारै रातो पिरो सबै पवित्र आत्मा उत्रेर यसरी काम गर्नुहुन्छ। आमेन।
Hallelujah.
ल बिस्तारै जानु ल।
Jesus.
हजुरलाई धन्यवाद, तपाईँको स्वर्गलाई धन्यवाद, तपाईँको आज्ञा येशू ख्रीष्टलाई धन्यवाद, कलवरी क्रुसको अगापे प्रेमलाई धन्यवाद येशू तपाईँको नाममा, आमेन।
Oh, प्रभु धन्यवाद, धन्यवाद। रेबाला प्रभु धन्यवाद। येशूको नाममा धन्यवाद, धन्यवाद। धन्यवाद। उहाँ
अरू कसैलाई दिनु छ?
छैन।
दिनु छ भने आउनु है, यो चाहना छ।
सबैले लिएको होला।
कति मिठो कुरा है।